पहिलो यूहन्ना 5 अध्यायको हामी 13 देखि पढ्नेछौँ। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। आमेन। यहाँ के भन्दछ भन्दाखेरि यूहन्ना चाहिँ येशू ख्रीष्टको चेलाहरूमध्येमा यूहन्ना पनि हो। सुसमाचारको यूहन्ना, पहिलो यूहन्ना, दोस्रो यूहन्ना अनि तेस्रो यूहन्ना पनि अनि प्रकाशको पुस्तक पनि यही यूहन्नाले लेखेको हामी पाउँदछौँ। यो यूहन्नाले चाहिँ एउटा विश्वासको जरा यीशुमा एकदम भनौँ न एउटा कुनै पनि रुखको एउटा चाहिँ जरा चाहिँ जबसम्म भित्रसम्म माटोमा गहिरिएर जाँदैन अनि त्यो जराले पक्रिँदैन तबसम्म त्यो जरा के हुन्छ, हल्लिन्छ, त्यो जरा बलियो हुँदैन। तर त्यो जब त्यो रुखले चाहिँ एकदम त्यो जराहरू चाहिँ भित्र गहिरिएर जान्छ, जति नै हुरी बतास आए पनि त्यो हुरी बतासले हलाउन होइन लडाउन सक्दैन, तर पातहरू झर्न सक्छन्। अनि यूहन्नाको विश्वास चाहिँ त्यस्तै थियो। जस्तो समस्या र परिस्थिति आउँदै गर्दा पनि यूहन्ना चाहिँ विश्वासमा नमारेको अनि त्यहाँ विश्वासबाट नडगमगाएको होइन, विश्वासदेखि टाढा भएको यहाँ पाउँदैनौँ। विश्वासमा एकदम दह्रो र साथसाथै यीशुमा एकदम विश्वास परिपक्वको साथ बस्यो। के कुरा पाउँछ भन्दाखेरि प्रकाशको पुस्तकमा पनि यूहन्ना चाहिँ विश्वासद्वारा चाहिँ नमारेको, उम्रिरहेको कराईको तेलमा राखिएको थियो र साथसाथै डाँडाको टाकुरामा लगेर पनि उसलाई त्यहाँबाट पनि मरोस् भनेर चाहिँ डाँडाबाट पनि फ्याँकिदिएको र साथसाथै अति नै भयो भनेर त्यो दुइटै कुराले नमरिसकेपछि उसलाई पद्मोस भन्ने टापुमा लगेर राखिदियो भन्छ। यूहन्ना चाहिँ एकदम विश्वासमा परिपक्वको जरा गाडेको, एउटा यीशुमा चाहिँ परिपक्वको साथ पक्रिरहेको। यूहन्नाको विश्वास चाहिँ एकदम मजबुत चट्टान जस्तो अनि जरा गाडेको त्यस्तो विश्वास थियो, ताकि ऊ कुनै कुराबाट पनि कहिले पनि हडबडेन। उसले पक्रिराख्यो। जस्तो समस्या आउँदै गर्दा उसलाई विभिन्न किसिमको कठिनाई परिस्थिति आउनु परेको कारण चाहिँ के थियो भन्दा येशू ख्रीष्टको सुसमाचार चाहिँ नसुनाओस् भनेर चाहिँ यहाँ उसको जीवनमा धेरै समस्या र कठिनाइहरू परिस्थितिहरू ऊ झेल्दै हिँड्नु परेको थियो है। सुसमाचारको निम्ति उसलाई बाधा थियो होइन, विश्वासद्वारा चाहिँ नमारिएको होइन, विश्वासमा परिपक्व अनि सुसमाचार चाहिँ उसलाई रोक्नको निम्ति धेरैचोटि कठिनाइहरू परिस्थिति आएको थियो। अनि यूहन्नाले चाहिँ यहाँ के भन्दछ भन्दाखेरि चाहिँ परमेश्वरका पुत्रमाथि विश्वास भन्ने छ। अनि यहाँ हेऱ्यो भने अन्तिम सन्देश भनेर लेखिएको छ। अनि अन्तिम सन्देश भनेको चाहिँ अन्तिम चिठी, अन्तिम उसलाई खबर मण्डलीलाई, विश्वासीहरूलाई, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीलाई यो पत्र लेख्दैछु। पत्र कसलाई लेख्दैछ? मण्डलीलाई अनि विश्वासीलाई यो पत्र लेख्दैछ, उनीहरूलाई सम्झाउँदैछ। तिमीहरूले चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टद्वारा चाहिँ तिमीहरूले अनन्त जीवन उहाँमा विश्वासद्वारा तिमीहरूले पाएका छौ भनेर तिमीहरूले सबैभन्दा पहिला तिमीहरूले यो कुरा बुझ र जान भनेर भन्दछ। परमेश्वरको पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र अब म लेख्दैछु भन्छ। पत्र चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँ यसो भन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ भन्दै गर्दा विश्वासीहरूमा धेरै कुराहरू परिस्थिति आउन सक्छ। कतिपल्ट अभावको कुराहरू, कतिपल्ट शरीरको कुराहरू, कतिपल्ट अविश्वासको कुराहरू होइन, विभिन्न किसिमको कुराहरू आउन सक्छ। अनि कतिपल्ट विश्वास हुँदै गर्दा पनि कतिपल्ट हामीले विश्वासमा चाहिँ कतिपल्ट बलियो विश्वासी हुनेहरूले पनि कतिपल्ट झट्टै विश्वास गर्न सक्दैन। मिराकलको कुराहरू, नदेखेको कुराहरू हुन्छ भन्ने कुरा चाहिँ प्रार्थना चाहिँ गरेको हुन्छ, परमेश्वरले गर्नुहुन्छ भनेर त भन्ने हुन्छ, विश्वास हुन्छ। कतिपल्ट नहुँदै गर्दा त्यो विश्वास हल्लिरहेको पनि हुन्छ। त्यस कारणले चाहिँ ठुल्ठुलो विश्वासीहरूको जीवनबाट, ठुल्ठुलो परमेश्वरको जनहरूको जीवनबाट पनि अविश्वासको कुराहरू कतिचोटि हुन आउँदै गर्दा विश्वासहरू हल्लिन्छ। त्यस कारणले चाहिँ यूहन्नाले चाहिँ एकदम भरोसाको साथ, पक्काको साथ के भन्दछ भन्दाखेरि चाहिँ परमेश्वरमा चाहिँ तिमीहरूले भरोसा राख, पुरा भरोसा भनेको छ। पूर्ण भनेको पुरा भरोसा राख भन्ने भन्छ। उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ भनेर भन्दछ। पुरा भरोसा राख, कुनै पनि खोट नभएको, खोट भएन, देला कि नदेला, मागेर हेरौँ न, उहाँले दिनुहुन्छ कि हुँदैन, होइन दिन्छ कि, सायद मागेर दिनुहुन्न कि भनेर भनेको कुरा चाहिँ विश्वासमा चाहिँ त्यो परिपक्व होइन भन्ने कुरालाई हामीले यसरी बुझ्न सक्छौँ। तर यहाँ चाहिँ के भन्दछ यूहन्नाले भन्दाखेरि पूर्ण भनेको पुरा भरोसा राख्नु भन्छ। पुरा, कुनै पनि शङ्का नगरिकन चाहिँ परमेश्वरमा भरोसा साथ माग्नु अथवा मागेको कुरा चाहिँ हामीलाई पुरा गर्नुहुन्छ अथवा उहाँले सुन्नुहुन्छ अनि हामीलाई त्यो दिनुहुन्छ भनेर चाहिँ यूहन्नाले यो कुराहरू भन्दैछ। र 15मा हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ। अब यूहन्नाले पक्का भन्दैछ, परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामीले जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ। जेसुकै भनेको छ। अब जेसुकै भन्दै गर्दा भौतिक कुरा पनि दिनुहुन्छ, तर स्वार्थ राखेर होइन, तपाईँको परिस्थिति अनुसार परमेश्वरले दिनुहुन्छ। अब जस्तो मलाई एकदम गाह्रो छ, अभाव छ, होइन, गाह्रो परिस्थिति भएर गइरहेको छु, होइन, कहीँ पनि मलाई आशा छैन र जसलाई मागे तापनि मलाई अब देला भने मलाई आशा छैन भने त्यो अवस्थामा चाहिँ के हो भन्दाखेरि चाहिँ यदि हामीले परमेश्वरमा चाहिँ भरोसा गरेका छौँ भने हामीले परमेश्वरसँग प्रार्थना गर्ने हो, परमेश्वर मलाई यो अभाव भइरहेको छ, चाहे मलाई बुद्धिको अभाव भएको छ, चाहे मलाई वरदानको अभाव भएको छ, चाहे मलाई शरीरमा मलाई बिमारीले मलाई अप्ठ्यारो बनाइरहेको छ, म बिमारीबाट उठ्न सकेको छैन, होइन, परमेश्वरसँग माग्ने हो। यहाँ यूहन्नाले भन्नु खोजेको चाहिँ के भन्दा आत्मिक कुरा माग्ने कुराहरू गरेको है, तर प्रशस्तताको कुरा होइन। अब परमेश्वरले दिनुहुन्छ, जेसुकै मागे तापनि दिनुहुन्छ भनेर भन्दै गर्दा यसो हेऱ्यो भने सबैले जो पनि मान्छेले यसो हेऱ्यो भने, यो पढ्यो भने चाहिँ ए जेसुकै मागे पनि उहाँले दिँदो रहेछ भन्ने कुरा चाहिँ जसले पनि यो विचार चाहिँ गर्छ नै गर्छ। हो, परमेश्वरले जेसुकै मागे पनि दिनुहुन्छ, तर उहाँले खराबी कुरा चाहिँ दिनुहुन्न। तपाईँलाई के कुराको अभाव छ, साँच्चै तपाईँले चाहिँ परमेश्वरले दिएको त्यो आशिषलाई चाहिँ सदुपयोग गर्न जान्ने व्यक्तिहरूलाई चाहिँ जेसुकै मागे पनि उहाँले दिनुहुन्छ। मान्छेको हृदयलाई पनि हेर्नुहुन्छ। अनि धन सम्पत्ति दिँदाखेरि पनि परमेश्वरले यसले धन सम्पत्ति पाइसकेपछि यसको मन कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई राम्रोसित थाहा छ। त्यस कारणले चाहिँ यदि हामीले यहाँ यूहन्नाले भनेअनुसारले जेसुकै मागे पनि उहाँले परमेश्वरले चाहिँ उहाँले सुन्नुहुन्छ र दिनुहुन्छ भन्नुको कारण चाहिँ यो छ कि तपाईँको हृदय चाहिँ परमेश्वरले जान्नुहुन्छ। तपाईँले कुन हिसाबले माग्दैछ भने त्यो कुरा पनि उहाँले बुझ्नुहुन्छ। यदि तपाईँले उहाँले दिनुभएको आशिष चाहिँ तपाईँले मागेर चाहिँ पछिको दिनहरूमा चाहिँ तपाईँले सोच्दै गरेको कुरा म यो गरौँला त्यो गरौँला भनेर तपाईँले स्वार्थ राखेर तपाईँले माग्दैछ भने त्यो कुरा तपाईँले पाउनुहुन्न। किनभने यहाँ चाहिँ तपाईँलाई यहाँ यूहन्नाले भन्न चाहेको चाहिँ जेसुकै मागे ता भन्दाखेरि ख्रिस्टमा हुनेहरू पहिला सुरुमा चाहिँ यो कुरा बुझ्नु पर्यो कि ख्रिस्टमा हुने र ख्रिस्टलाई विश्वास गर्नेहरूको पहिलो मन चाहिँ के हुनु परेको छ भन्दाखेरि त्यसको स्वार्थी जीवन चाहिँ मर्नु परेको छ। हाम्रो विचारहरू फरक फरक हुन्छ, हामी जे पनि गर्न इच्छा हुन्छ, तर परमेश्वरले चाहिँ निस्वार्थ भनेको चाहिँ हाम्रो इच्छा मर्नु हो भनेको चाहिँ परमेश्वरको महिमाको निम्ति। मलाई अभाव छ खानको लागि, परमेश्वरले जुटाउनुहुन्छ, तर मेरो हृदय चाहिँ परमेश्वर छ भने परमेश्वरले हेर्नुहुन्छ, त्यो बुझ्नुहुन्छ र मेरो छोरालाई मेरो छोरीलाई यसलाई यो अभाव छ मैले दिनुपर्छ। तर तपाईँलाई प्राप्त प्रशस्त भएर फेरि तपाईँ मातिनुभयो भने परमेश्वरले सबै कुरा जान्नुहुन्छ, तपाईँलाई हेर्नु पनि हुन्छ कि प्रशस्त हुँदाखेरि यसले के गर्छ, जाँच पनि गर्नुहुन्छ। त्यस कारणले चाहिँ उहाँले हामीलाई उहाँको इच्छा अनुसारको उहाँले दिनुहुन्छ। त्यस कारणले चाहिँ इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। इच्छा बमोजिम भनेको चाहिँ मनदेखि मागेको कुरा चाहिँ उहाँले दिनुहुन्छ भन्छ। त्यस कारणले चाहिँ हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वर सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। र अनि अर्को कुरा के भन्छ, मागिसकेपछि कुर्नुपर्ने हुन्छ विश्वासको साथ। उहाँले मैले जे मागेको छ उहाँले मलाई अब त्यो पाइसकेको छु भनेर विश्वास पनि गर्नुपर्छ। यहाँ त्यसैले त भन्दछ हामीलाई प्राप्त भएको छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ कि हामीले मागेको कुरालाई हामीले पर्खिन जानेन भने पनि फेरि हाम्रो विश्वास चाहिँ फेरि हल्लिरहेको हुन्छ कि हाम्रो विश्वास चाहिँ उहाँले साँच्चै नै उहाँले दिनु भइसकेको छ, म त्यो कुरालाई प्राप्त गर्नेछौँ र प्राप्त गरिसकेका छौँ भनेर पनि मनदेखि विश्वास गर्नुपर्छ। अनि यहाँ भन्छ यूहन्नाको 15:7 पनि भन्छ, के भन्छ? तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिदिनेछ भन्छ है। पहिलो सुरुमा के हुनु परेको छ? हाम्रो पूर्णताको इच्छा चाहिँ भनेको चाहिँ स्वार्थी जीवन र संसारमा चाहिँ हामी हराइजाने कुरामा चाहिँ हामी के हुनु परेको छ? त्यो कुरामा हामी मर्नु परेको छ। ख्रिस्ट नै मेरो बुवा हुनुहुन्छ, ख्रिस्ट नै मेरो परमेश्वर हुनुहुन्छ र मेरो भरोसा उहाँमा छ। म उहाँमै भरोसा गर्छौँ। किनभनेदेखि संसारको थोकले हामीलाई जीवन दिन सक्दैन, संसारको बुद्धिले हामीलाई केही कुरा बुद्धि दिएर हामीलाई बुद्धिमान बनाउन सक्छ, बलले हामीलाई शक्ति दिएर हामीलाई कुनै कुरा गरौँ, त्यो गरौँको चिजलाई हामी उचालेर त्यसलाई ठिक ठाउँमा राख्न सक्छौँ। तर सम्पत्तिले चाहिँ हामीलाई एउटा धनी बनाउने र हामीलाई घमण्डी बनाउने कुराहरू पनि आउँछ। तर यहाँ भनेको अनुसारले चाहिँ ख्रिस्टमा चाहिँ जबसम्म हाम्रो स्वार्थी जीवन हाम्रो मर्दैन तबसम्म हाम्रो यो स्वार्थी जीवनमा चाहिँ हामीले अनेकौँ विचारहरू गरेको कारणले गर्दामा हामीले मागेको कुराहरू पुरा हुन नसक्नुको कारण चाहिँ त्यो हो। किन भन्दाखेरि माग्नु चाहिँ एकदम असल कुरा हो, तर माग्दै गर्दा चाहिँ म कस्तो छु भन्ने कुरा चाहिँ हामीले आफै आफैलाई जाँच्नु पनि पर्छ कि मैले धन पाइसकेपछि म कस्तो हुन्छु, मैले बुद्धि पाइसकेपछि म कस्तो हुन्छु भन्न यूहन्नाले भन्न चाहेको चाहिँ भन्दाखेरि चाहिँ यूहन्नाको जीवन चाहिँ पूर्णताले चाहिँ के भन्छ, शरीरमा छ तर भौतिक कुरामा सम्पन्न हुने कुरामा चाहिँ अब मरिसकेको छ भन्नु खोजेको, ताकि आत्मामा चाहिँ के छ, अब शरीर पनि प्राण पनि आत्मा पनि अब के छ, यीशुमै छ, पूर्णतामा यीशुमै छ। त्यस कारणले यूहन्नाले जे मागे पनि पुरा हुन सक्छ। किन भन्दाखेरि यूहन्नाले त्यो विश्वासको साथ विश्वासी र मण्डलीलाई भन्न खोजेको हो नि, तिमीहरूले जे मागे तापनि परमेश्वरको पुत्रको नाउँमा त्यो तिमीहरूलाई प्राप्त हुनेछ भनेर यूहन्नाले किन पक्काको साथ भन्दैछ भन्दाखेरि यूहन्नालाई थाहा थियो कि परमेश्वरले दिनुहुन्छ, जसले इच्छादेखि हृदयदेखि माग्छ त्यो कुरा चाहिँ दिन्छ भन्ने कुरा चाहिँ यूहन्नालाई थाहा थियो। त्यस कारणले यूहन्नाको जीवन चाहिँ के थियो, विश्वासमा जीवन जिएको थियो। जरो गारेको विश्वासीको जीवन चाहिँ के हो भन्दाखेरि चाहिँ उसले जहिले पनि परमेश्वरमा भरोसा गरेको हुन्छ, आउने थोकहरूमा आँखाले देखेको कुराहरूमा उसले भरोसा गरेको हुँदैन। शरीरमा छ, हामीलाई आवश्यकता चाहिन्छ, खाँचो चाहिन्छ, लगाउने कुराहरू खानेकुरा चाहिन्छ, तर प्रशस्त भएर चाहिँ प्रशस्तमा जिउने कुरा चाहिँ यूहन्नाले चाहेनन्, तर चाहेको भए यूहन्नाले सक्थ्यो। अनि यूहन्नाले चाहिँ यही कुराहरू भन्न चाहिरहेको हो कि हामी चाहिँ मण्डलीलाई र अनि विश्वासीलाई भन्न चाहिरहेको कुरा चाहिँ अलिकति मैले तपाईँलाई प्रसङ्ग अलिकति मोडेँ। भन्न चाहिरहेको चाहिँ उहाँमा जिउनेहरू चाहिँ पहिलेसम्म उहाँमा जिउनेहरू चाहिँ पहिला चाहिँ के हुनु परेको छ, उहाँमा भरोसाको साथ अगाडि जिएर उहाँलाई नै पक्रेर उहाँको विश्वासमा हामी जिउनु छ भन्न चाहिरहेको छ यूहन्नाले। परमेश्वरमा भरोसा गर्नेले अब कहाँ भरोसा गर्ने, एउटै कुरा हो। जस्तो तपाईँलाई अभाव भयो, तपाईँले परमेश्वरलाई भन्नु पर्यो, प्रभु यो कुरा खाँचो छ, परमेश्वर जुटाउनु, किनभने जुटाउनुहुन्छ, किन भन्दा तपाईँले परमेश्वरमा भरोसा गरेको कारणले गर्दा, उहाँको वचन र परमेश्वरमा भएको कारणले गर्दा, तपाईँ परमेश्वरमा डिपेन्ड पर्ने भएको कारणले, परमेश्वरमा भरोसा गर्ने भएको कारणले गर्दा अब तपाईँलाई खाँचो कुराहरू पनि अब तपाईँले परमेश्वरमा नै राख्नुपर्ने कुराहरू यूहन्नाले बताउँदछ। त्यस कारणले यूहन्नाको विचार चाहिँ यो नै थियो कि उहाँमा माग्नेहरूलाई चाहिँ उहाँले दिनुहुन्छ र उहाँले जाँच पनि गर्नुहुन्छ कि अयुबलाई जाँच गरेन, जाँच गर्यो। त्यस कारणले चाहिँ हाम्रो जीवनमा पनि कतिपल्ट जाँचको कुराहरू आउँदै गर्दा प्रियहरू, म तपाईँलाई यो नै भन्न चाहन्छु कि उहाँले हाम्रो हरेक कुराहरू जाँच गर्नुहुन्छ र उहाँको कुराहरू पनि सुन्नु परेको छ, भनेको उहाँको वचनहरू सुनेर त्यो वचनमा जिउनु छ। तब तिमीहरूको इच्छा चाहिँ जे कुरा छ त्यो कुरा चाहिँ उहाँले पुरा गरिदिनु हुनेछ भन्छ। अनि साँच्चै नै प्रियहरू, तपाईँ र मेरो जीवनमा कतिपल्ट अभावको कुराहरू हुँदै गर्दा यदि हामी ख्रिस्टमा जिउँदैछौँ भने उहाँले जुटाउनुहुन्छ, उहाँले सबै कुरा जुटाउनुहुन्छ। तर हामीले स्वार्थ राखेर हामीले माग्दैछौँ भने त्यो पुरा हुन सक्दैन। र निस्वार्थले माग्दैछौँ, तपाईँलाई गाह्रो छ, तर उहाँले दिनुहुन्छ र दिनुको साथसाथै फेरि पर्खिनु पनि पर्छ। किन भन्दाखेरि तपाईँले माग्ने बित्तिकै कतिपल्ट झट्टै पाउनु सक्नुहुन्न, तपाईँले पर्खिनु पर्ने हुन्छ। तर कतिपल्ट नपर्खिने व्यक्तिहरूले चाहिँ परमेश्वर विश्वास साथ माग्दै गर्दा नपर्खिनेहरूले खोइ त परमेश्वर भन्ने कुरा पनि कतिपल्ट आउँछ। तर हामीलाई वचनले के सिकाउँछ भने पर्खिनु पर्ने हुन्छ। यदि पर्ख्यौँ भने उहाँले हामीलाई हाम्रो पर्खाइ अनुसारको हामी कति धैर्य गर्न सक्छौँ त्यो अनुसारको पनि हामीलाई आशिष दिनुहुन्छ। अनि यूहन्नाले चाहिँ यही कुरा र मण्डलीलाई र विश्वासीलाई भन्दछ। आज तपाईँ र मलाई पनि हो। अनि हाम्रो जीवनमा कतिचोटि यस्तो परिस्थिति हामी भएर जान्छौँ, बाटो भएर हामी गइरहेको हुन्छौँ। अनि त्यो परिस्थितिमा चाहिँ हामीले परमेश्वरमा कसरी भरोसा गर्छौँ र कसरी भरोसा राखेका छौँ र कसरी भरोसा राखेर हामी जिउँदै अगाडि बढ्दैछौँ भन्ने कुरा चाहिँ हामीलाई चुनौतीको कुरा हो। हामी आफै आफैलाई, म फेरि पनि भन्न चाहन्छु, कसैले कसैलाई मुक्ति र उद्धारको बाटो हामीलाई देखाउन सक्दैन। वचनले भन्दछ, जसले उहाँमा भरोसा राखेको छ, विश्वास गरेछ, त्यो व्यक्तिले चाहिँ, त्यो व्यक्ति मात्रै स्वर्गको राज्यमा प्रवेश गर्ने हो। मैले तपाईँलाई आज वचन सुनाएँ भन्दै गर्दा मेरो वचनले तपाईँ स्वर्गको राज्यमा प्रवेश गर्ने होइन। तपाईँले वचन बोल्दै गर्दा, मैले सुन्दै गर्दा, तपाईँको कारणले गर्दा म स्वर्गको राज्यमा पुग्ने होइन। र तपाईँले परमेश्वरमा कसरी जडा गारेर विश्वास गर्नुभएको छ, उहाँमा कसरी जिएर तपाईँ अगाडि बढ्नुभएको छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो नै हो। यदि हामीले कसै कसैलाई हेर्दै गयो भने हामी न्यायकर्ता हुन्छौँ। कसैको बानी हामीलाई मन पर्दैन, कसैको बोली हामीलाई मन पर्दैन, कसैले गरेको व्यवहार हामीलाई मन पर्दैन, कसैको होइन त्यसले गरेको विचारहरू, त्यसले सोचेको विचार हामीलाई कसैले मन पर्दैन कतिलाई। तर हामीले कसै कसैको विचार र कसै कसैको बोली र कसैले गरेको त्यो न्याय, कसैले गरेको हामीलाई शब्दको कुराले हामीलाई चोट पार्ने कुराले गर्दैछ भने हामी त्यसलाई हेर्दैछौँ भने न त्यो कुराले त्यो व्यक्तिले, दोस्याइरहेको व्यक्तिले त्यो उद्धार पाउन सक्छ, न त्यो दोस्याएर अनि मलाई त्यसले भनिरहेको छ भनेर तपाईँले त्यसको कुरालाई लिएर तपाईँले हिँड्दैछ भने तपाईँ पनि उद्धारको र मुक्तिको बाटोमा पुग्न सक्नुहुन्न। जसले जसले जेसुकै गरोस्, हामीले एउटै कुरा मात्रै हो, तपाईँको विश्वास चाहिँ यीशुमा तपाईँले जडा गारेर बस्ने हो, उहाँको वचनमा रहने हो। उहाँले जे भन्नुहुन्छ असल भन्नुहुन्छ। किन भन्दाखेरि हामी आफै आफैलाई हेऱ्यो भने हाम्रो वरदान, हाम्रो बोली, हाम्रो गराइहरू, हाम्रो हिँडाइहरू, हाम्रो लगाइहरू, हाम्रो खुवाइहरू फरक फरक छन्। तर हामीले एउटै परमेश्वरको महिमा गर्दैछौँ वरदान अनुसारको। त्यस कारणले चाहिँ हामीले उहाँले दिनुभएको वरदान अनुसारले उहाँलाई महिमा दिने कुरा चाहिँ हामीले गर्नै पर्ने हुन्छ। हामीलाई वरदान दिए अनुसारले हामीले चल्नु पर्ने हुन्छ। त्यस कारणले म तपाईँलाई यो नै भन्न चाहन्छु, तपाईँ र मेरो विश्वास चाहिँ यीशुमा विश्वास साथ जरा गाडेको हुनुपर्छ। यूहन्नाले विश्वासमा जरा गाडेको थियो ताकि उसलाई हल्लाउने कुराहरू, परीक्षाको कुराहरू, सतावटको कुराहरू, खेदोको कुराहरू देशबाट पनि आयो। अनि विश्वासीहरू कतिपल्ट विश्वास नगर्ने व्यक्तिबाट पनि आयो। हुँदा हुँदा पत्मोस भन्ने टापुमा पनि लगेर राखिदियो। त्यस कारण उसको विश्वास चाहिँ अझै पनि डगमगाएको थिएन, यीशुमै पक्रेको थियो, यीशुकै वचनमा जिएर ऊ हिँडेको थियो। त्यस कारणले प्रियहरू, हाम्रो जीवनमा पनि विभिन्न किसिमको सतावट र अनि परिस्थिति आउँदै गर्दा म फेरि पनि भन्न चाहन्छु, तपाईँ म चाहिँ यीशुको वचन र यीशुमै पक्रिराख्यौँ भने हामी चाहिँ विजयको सन्तान हो भन्छ। त्यस कारणले हाम्रो जीवनमा विभिन्न किसिमको परिस्थिति आउँदै गर्दा आत्तिनु पर्दैन। किन भन्दाखेरि र मध्यस्थताको काम गर्ने चाहिँ ख्रिस्ट येशू मात्र हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। स्वर्गदूतहरू हाम्रो पहराको निम्ति राखिदिनु भएको छ। अनन्तको त्यो राज्य चाहिँ तपाईँ र मेरो निम्ति साँची राखेको छ। अनि त्यो अनन्तको राज्यभित्र पस्नको निम्ति, प्रवेश पाउनको निम्ति तपाईँले ख्रिस्टले दिएको विश्वास र ख्रिस्टले दिएको वचनमा चाहिँ रहिरहनु परेको छ। परमेश्वरको वचनमा अनि यीशुले दिएको विश्वासमा हामी जिउनु छ अनि यीशुमै जिउनु छ। आमेन।